असामान्य अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। एकैसाथ हाम्रो राष्ट्रियताको आन्दोलन, हामीले बडो दुःख गरेर प्राप्त गरेका लोकतान्त्रिक अधिकार, मानवाधिकार र खुल्ला स्पेस र त्यसको केन्द्रमा वामपन्थी आन्दोलनमाथि एकदमै ठुलो सङ्कट उत्पन्न भइरहेको र हेर्दा निर्वाचित हो, पपुलर भोटबाट आएको हो, तर उसको यो सत्ताको समग्र व्यवहार एउटा अधिनायकवादतिर, ट्रेड युनियन अधिकार खोसेको छ, विद्यार्थीको 21 सालमा पञ्चायतसँग प्राप्त गरेका अधिकारहरू खोसिएको छ, अरू तर्साइएको छ, सुकुम्बासीहरूको बिजोग हामीले देखि नै रहेका छौँ। यो स्थितिभित्र मुलुक एउटा असाधारण सङ्कटतिर बढ्दै गएको हुनाले मैले जे जति स्टेटमेन्टहरू लाइन र बिट्विन the lines भन्छ, अब वर्तमान सरकारले औपचारिक रूपमा हेर्दा दुवै छिमेकीसँग राम्रो सम्बन्ध कायम राख्न खोजेको, फेरि भदौ 23-24 गतेको जेनजीको नाममा भएको प्रदर्शन र त्यसको नाममा भएको एक किसिमले तथाकथित कलर रिभोल्युसन, त्यसपछि मुलुकले लिएको प्रतिक्रान्तिको दिशा र नेपाललाई आधार बनाएर भइरहेका कतिपय फ्री टिबेट गतिविधिहरू, पश्चिमा शक्तिहरूको अत्यधिक धेरै आवतजावत चलखेलहरू, त्यसको